हामी गरिरहेछौँ, हामीले एकदमै गम्भीर रूपबाट अनुसन्धान गरिरहेका छौँ। यसमा तपाईँहरूलाई यहाँ लास बुझिसक्यो भन्ने किसिमका कुनै पनि किसिमको दुविधामा नपर्नु होला। अहिले पोस्टमार्टम भएको छैन, पोस्टमार्टम गर्नुपर्छ। मुद्दा चलाउनको लागि व्याख्या भएको छ। व्याख्या भइसकेपछि अब अनुसन्धान भइसकेपछि फेरि सरकारी वकिल मार्फत अदालतमा फाइल पेश गर्ने सम्मको अवस्थामा पोस्टमार्टम रिपोर्ट त मिसिलमा पनि राख्नुपर्छ नि। त्यस कारणले गर्दा पोस्टमार्टम रिपोर्ट पोस्टमार्टम गर्नै पर्छ। अब लास बुझ्यो भन्ने कुरामा जाहेरीमै मृतकको सबभन्दा नजिकको आफन्तले दिने भयो, किनकि जहाँ आफ्नै सासू ससुरा नन्द लगायतको सम्बन्ध भनेर तपाईँहरूबाट आएको जाहेरी र यस सम्बन्धमा हामीले अनुसन्धानकै घेरामा राखेका छौँ भने उनीहरूभन्दा नजिकको त माइती नै भयो नि। त्यस कारणले गर्दा नै आफन्त नजिकको माइती भइसकेपछि हकवाला त यस्तो कुरामा एक नम्बरमा राज्य हुन्छ। किन भन्नुहोस् न, आफैले जन्माएको आमाले पनि आफ्नो बच्चालाई मार्ने अधिकार त छैन, तर त्यति बेला कारवाही गर्नको लागि अरूले भन्नुपर्छ अथवा हामीलाई भन्ला त। त्यसको लागि के हो भने यस्ता फौजदारी अभियोगहरूमा राज्य नै त्यसमा लागेर अनुसन्धान गर्छ। हामीले गरिरहेका छौँ, तपाईँहरूले भन्नुभन्दा अगाडि नै हामीले त्यसमा।